नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा म सैन्द्र राई। दर्शकबिन, नयाँ संविधानको प्रमुख नयाँ चार विशेषता हुन् सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता। आज हामी यिनै विषयमा अर्थात् यसको कार्यान्वयनको अवस्था कहाँ पुगेको छ यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेकपाका नेता दिलु पन्त। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
नयाँ संविधान आयो, 3 वर्ष नै बिति, 3.5 वर्षै बितिसक्यो या 3 वर्षभन्दा बढी भइसक्यो होइन?
हजुर
यसको कार्यान्वयनको अवस्था पनि अगाडि बढिसकेको छ।
हजुर
तपाईँ एकजना महिला नेता या नेकपाकै नेता, युवा नेता, के गर्दै हुनुहुन्छ?
हजुर हजुर।
यो संविधानको अनुभूति चाहिँ कस्तो भइरहेको छ?
सबभन्दा पहिला त म हाम्रो जनता टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु र जुन संविधान आइसकेपछि हामीले गरेको कामहरू, हामीले गरेको अनुभूतिहरू चाहिँ एकदम रमाइलो, स्मरणीय र ग्रहणयोग्य नै छ। किनभने नेपालले पहिलोचोटि संविधान, आफ्नो संविधान आफैले बनाएर अहिले कार्यान्वयनको पक्षमा छ। अहिले गाउँ के अरे सिंहदरबारदेखि त गाउँसम्म संविधान घर घरमा पुगेको छ र सबैले अनुभूति गरेका छन्। हामीले गाउँ गाविसमा, गाउँपालिकामा, वाडामा समेत अहिले हाम्रो जनप्रतिनिधि पाएका छौँ। त्यो पहिलो अनुभूति भनेको निर्वाचित जनसरकार छ अहिले, त्यही नै हो अहिले।
अब त्यो तपाईँ त्यो हिजो राजतन्त्रको विरुद्ध लड्नुहुन्थ्यो सडकमा होइन, एकात्मक शासन विरुद्ध लड्नुहुन्थ्यो, सिंहदरबारको शासन गाउँ गाउँ घर घर पुग्नुपर्छ भनेर लड्नुहुन्थ्यो।
हजुर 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 हजुर।
तपाईँले लडेकै जस्तो, चाहेकै जस्तो परिवर्तन चाहिँ भयो कि भएन?
त्यो क्रममा छ, किनभने एकैचोटि सबै कुरा हुने कुरा होइन। जुन परिवर्तन भनेको पुरै कलरमा देखिहाल्ने कुरा पनि होइन। बिस्तारै हामी त्यसलाई कार्यान्वयन गर्दै जाने बेलामा चाहिँ हामीले अब जनताको घर दैलोमा पुग्दाखेरि कतिपय अनुभवहरूले पनि अझै खारिँदै जनताका सुझावहरूलाई पनि ग्रहण गर्दै अगाडि बढ्ने क्रममा छ। त्यसकारण सबै एकैचोटि पाउने भन्दा पनि पाउने क्रममा छौँ र यसलाई सुधार कतिपय कमी कमजोरी छ भने सुधारेर लैजानुपर्छ।
अब यो संविधान चाहिँ सम्झौताको दस्तावेज हो भन्छन् र त्यो संविधानको आधार या कार्यादेश चाहिँ कुनै आन्दोलनले दिन्छ, त्यो आन्दोलनको भावनाले दिन्छ भन्छन् कि तपाईँलाई चाहिँ के लाग्छ कि त्यो आन्दोलन हिजो त तपाईँ राजतन्त्रको विरुद्धमा लड्दै गर्दा सडकमा कराउँदै गर्दाखेरिको भावना संविधानमा प्रतिबिम्बित कति प्रतिशत भएको छ जस्तो लाग्छ?
हजुर हजुर। सबै त भएन। किन भएन भने जनताले जुन सडकमा माग्दाखेरि र जब सरकारमा दिने बेलामा चाहिँ फरक बाटो, दुईटा सत्ता र सडक भनेको दुईटा धार हुन्। त्यसकारण जसरी जनवाद बोल्छ नि त्यतिखेर केन्द्र बोल्दाखेरि फरक हुन्छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने कार्यान्वयन गर्ने पक्ष चाहिँ अलिकति जहिले पनि आलोचित हुन्छ। त्यसकारण अहिले पनि कतिपय कुराहरू कार्यान्वयन गर्ने कुरामा जस्तो जनताले हिजो सङ्कल्प गरेका, हिजो हामीले गरेका प्रतिबद्धताहरू हामीले जनता समक्ष जस्ता तस्तै अहिले पनि पुर्याउन सकिरहेका छैनौँ र प्रतिबद्धताहरू बाँकी नै छन्। गर्छु भन्नेमा छौँ, गर्नेछौँ भन्नेमा छौँ, गरिसकिएको छैन। के केही केही मात्र अहिले एउटा भनौँ न त्यो 25% मात्रै अहिले जनताको पक्षमा पुगेको, जनताको घर दैलोमा पुगेको छ। अझै हामी 75% त जनताको घर दैलोमा पुर्याएर जनताको काम गर्नुपर्नेछ। त्यसकारण यो सबै पुगेको चाहिँ होइन।
त्यो 75% पुर्याउने काम अभियान चाहिँ जनताले देखेको छैन नि, जस्तो के हो त्यो चाहिँ 75?
हजुर, होइन, जनताले देखेका छन्, त्यसकारण आलोचना गरिरहेका छन्। किनभने हामीलाई गरेको प्रतिबद्धताहरू जनताले नभुलेका कारणले अहिले पनि धेरै कुराहरू यो गरेका थियौँ, यो किन भएको छैन भनेर अहिले पनि खबरदारी त जारी छ नि त। त्यो जारी हुनु भनेको चाहिँ अहिले पनि उनीहरूले सुनिरहेका छन्, त्यसलाई त्यो प्रतिबद्धतालाई पछ्याइरहेको कारणले हामीले अहिले पनि त्यो पुरा गर्नुको निम्ति हामीले पनि दबाब दिनुपर्नेछ। सरकारले पनि त्यसलाई, सरकार र अब झन् हाम्रो अब पार्टीले पनि, पार्टीहरूले जुन दलहरूले पनि यो कुरालाई हामीले के के प्रतिबद्धता गरेका थियौँ त्यसलाई हामी त्यो अनुरूप सरकार चलेको छ कि छैन भन्ने कुरा पनि हामीले त्यसलाई पनि अवलोकन गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ र अथवा त्यो छैन भने निर्देशन पनि गर्नुपर्छ।
त्यसो भए तपाईँ अहिलेको यो सरकार संविधान अनुसार बनेको सरकार र संवैधानिक व्यवस्था अनुसार सरकारले गर्नुपर्ने काम कारवाहीप्रति चाहिँ पूर्ण होइन, 25% मात्रै सन्तुष्ट हुनुहुन्छ।
होइन, पूर्ण त कहिले पनि हुँदैन। जस्तो एकदमै विकसित राष्ट्रहरूमा पनि तिनका अझै पनि कार्यभारहरू थपिरहेका हुन्छन् भने हामी त विकासोन्मुख देशका जनताहरू हौँ, कार्यकर्ताहरू हौँ, अब पार्टीका दलका नेताहरू हौँ। त्यसकारण हाम्रो त अझै धेरै कुरा हामीले गर्नुपर्ने हुन्छ। एउटा बेरोजगार समस्याले देश ग्रस्त छ। अहिले पनि कतिपय कुराहरू हामीले जसरी आह्वान गरिरहेका छौँ, जसरी हामीले प्रतिबद्धता गरेका छौँ, ती पुरा गर्नको निम्ति हामीले आफै कार्यान्वयनमा जानुपर्ने हुन्छ। त्यसको निम्ति अब हामीले के गर्नुपर्ने भने सरकारले सानो मसिनो कामलाई पनि ध्यान दिएर काम गर्नुपर्छ। सबभन्दा प्राथमिकताको आधारमा पहिलो कामलाई टार्गेट गरेर जानुपर्छ। किनभने त्यस्तो भएन भने ठुला कुरा मात्रै गर्ने र साना कुराहरूलाई नजरअन्दाज गरियो भने।
त्यही त, त्यहाँ ठ्याक्कै कि जस्तो अब अहिले सरकारको चाहिँ सपना रेल छ होइन, यो वाइड बडीले त सरकारलाई नै झन्झनै उडायो या उडायो नै भने हुन्छ।
हजुर हजुर हजुर
एउटा सपना त वाइड बडी सँगसँगै चाहिँ अहिले त सार्वजनिक रूपमा यति यति व्यथिति, यति चाहिँ आलोचना भइरहेको छ।
हजुर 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 हजुर
अब धरहराको सपना उठिरहेको छ, 3 वर्षदेखि 3.5 वर्षदेखि भूकम्प पीडितहरू चाहिँ चिसोमा, पुसको चिसोमा सुतिरहेका छन् पालमुनि।
हजुर हजुर।
अनि
यो मलाई के लाग्छ भने जुन सपना, रेलको सपना सपना नभएर त्यसलाई साकार बनाउनुपर्छ, त्यो आकारमा आउनुपर्छ। जसको हामी सपनाको कुरा मात्रै गर्ने भनेको सपनाको यदि कसैले कुरा गर्छ भने त्यसलाई साकार पार्नको निम्ति, आकार दिनको निम्ति सरकारले एउटा कार्ययोजना दिनु पर्यो। खालि यो यस्तामा छ भनेर होइन कि हामी के चाहन्छौँ भने साँच्चै यदि हामी हाम्रो सपना पुरा गर्ने हो भने आकारमा आउनुपर्छ, साकार बनाउनको निम्ति साँच्चै सरकार चलायमान हुनुपर्यो, त्योतर्फ कार्यान्वयनको क्षेत्रमा लाग्नुपर्ने भयो। यदि त्यस्तो होइन सपना मात्रै छ, मेरो सपना मात्रै भने सपना त सबैले देख्ने गर्छन् नि त। सपना भनेको पुरा गर्नको निम्ति, निदाएको बेलामा देख्नको निम्ति मात्रै सपना होइन। यदि साँच्चै सपना देखेको हो भने सरकारले ल्याएका जुन योजनाहरू छन् त्यो पार्टीकै योजना हुन्। हिजो हामीले पनि प्रतिबद्धता गरेका हुन्। हामी युवाहरू त झन् सपना देख्छौँ नि त। हामी रेलको कुरा होइन, यहाँ त अब हामीले धेरै कुरा गर्नु बाँकी छ। युवा समुदायलाई देशभित्रै काम दिनुपर्नेछ। यी कुराहरू सरकारले छिटोभन्दा छिटो काममा अथवा व्यवहारमा देखाओस् भन्ने कुरा भन्नेहरूले अब यी कुराहरू गर्नै पर्यो। दोस्रो कुरा, अब कतिपय कुरा सपनाहरू छन्, विकृतिहरू सरकारभित्र गर्न खोज्दा अथवा विभिन्न ढङ्गले अथवा केही केही मान्छे अथवा कसैले काम गर्दा गर्दै पनि अब आलोचनाहरू भएका छन्।
तपाईँ
त्यो आलोचनालाई अब निराकरण गर्नको निम्ति सरकारले छिटोभन्दा छिटो जनताले जुन अब भनौँ न एउटा प्रजातन्त्रलाई पनि अलिकति नराम्रो ढङ्गले व्याख्या गर्ने खालको जुन खालको व्यवहारहरू भएको छ, जुन सरकारको कार्यशैलीको हाम्रै कार्यशैलीले त्यो भएको छ भने त्यसलाई निराकरण गर्नको निम्ति छिटोभन्दा छिटो कामहरू अगाडि सार्नु पर्यो।
अब तपाईँ जुन जेनेरेसनमा हुनुहुन्छ त्यो जेनेरेसनले चाहिँ अहिले जुन प्रधानमन्त्रीको कुर्सी छ, अहिले जुन दुई तिहाईको सत्ता छ न दुई तिहाईको शक्ति छ, त्यसको एउटा आधार पृष्ठभूमि तयार पार्ने मुख्य आन्दोलन 62-63 को जनआन्दोलन या यो 10 वर्षे यो सशस्त्र आन्दोलनको त्यो कार्यभार उठाएको थियो होइन, त्यो काँधमा थापेको थियो।
हजुर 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 छ छ हजुर हजुर हजुर।
यो शक्ति सम्पन्न सरकारको काम कारबाहीप्रति हेर्दाखेरि तपाईँलाई खुसी लाग्छ कि मनमा पीडा, यो चाहिँ गलत भइरहेको छ, हामीले हिजो त्यत्रो उफ्र्यौँ भन्ने लाग्छ?
होइन, सरकार जुन हामीले हिजोदेखि होइन कम्युनिस्टहरूको 2051 सालमा जुन 9 महिने कम्युनिस्ट सरकार आयो, त्यतिखेर जुन हामीले जुन उभारका साथ जति जसरी मुद्दाहरू उठाएका थियौँ नि, त्यसको रापतापमा, त्यसको प्रकाशमा अहिले हाम्रो दुई तिहाईको सरकार छ। थुप्रै आरोह अवरोहहरू पार गरेर हामी त्यो दुई तिहाईको सरकार छौँ। अझ दुईवटा पार्टी, त्यही पनि कम्युनिस्टका ठुला ठुला कम्युनिस्ट पार्टीहरू मिलेर दुई तिहाईको सरकार छ। र खासै भन्यो नेपालको अब सम्पूर्ण जनताको समर्थन नै भन्न मिल्छ यसमा। तर यसले लिनुपर्ने जति जुन एउटा गति थियो नि, त्यो गति अझै पनि पक्रिन नसकेको भन्ने जनताको आरोप पनि छ। यस यतायति हो कि जस्तो हामीलाई पनि महसुस भएको छ। यदि त्यस्तो हो भने
त तपाईँहरूले भन्नु पर्ला नि त, तपाईँ यो नेकपाको नेता हुनुहुन्छ, नेकपाले सरकार चलाइरहेको छ, तपाईँ सारा त्यो विगतका कार्यभार पुरा भएन भन्नुहुन्छ, यो त फेरि तपाईँमा पनि त कमजोरी देखियो नि त।
होइन, हामी त्यही भनिरहेछौँ। हजुर हो, हजुर होइन, ठिक छ। मैले त्यसलाई कति हिस्सा, म एउटा त्यो पार्टीको नेता होइन, कम्युनिस्ट पार्टीको त्यो सदस्यको हैसियतले, मैले कार्यकर्ताको हैसियतले उठाउनु पर्ने, हिजो मैले जनतासँग गएर मैले गरेका प्रतिबद्धताहरू सिँगै उहाँहरूले मात्रै गरेका छैन, मैले पनि गरेको छु नि त। त्यसको हिस्सा मैले पनि लिनुपर्छ। त्यसो भएको हुनाले मैले कमी कमजोरी यदि सरकारले, यदि पार्टीले पनि बिचमा उठाउन खोजेको छैन अथवा छोडेको छ भने म त्यसलाई फेरि सम्झाउन चाहन्छु। किनभने हामीले धेरै कार्यभारहरू हिजोदेखि हामीले यसै यो सरकार आएको होइन नि त, हिजो थुप्रै मूल्यहरू चुकाएर थुप्रै योगदानहरू गरेर यो सरकार बनेको छ। त्यसकारण यसले यत्तिकै अहिले मात्रै म एकदमै हताशमा, एकदमै सतहमा, एकदमै म एकदमै झलझल बल्दै आएको, जज्जल्यमान हुँदै आएको भन्ने कुरा चाहिँ यो छैन। त्यसकारण उहाँहरूले के गर्नु पर्यो भने सरकार सञ्चालन गर्दाखेरि सरकार एकै छुट्टै त छैन नि त, पार्टीकै अध्यक्षले सरकार सञ्चालन गरेको अवस्था छ। त्यसकारण उहाँले पनि ती प्रतिबद्धताहरू भुल्नु भएको छैन होला। यदि उहाँले अब धिमे धिमे गतिमा भए पनि पुरा गर्दै जान्छु खालको सायद त्यस्तो भएको कारणले कतिपय कुराहरू अलि देखिएको छैन कि भन्ने हो। यदि त्यस्तो हो भने
फेरि यस्तोमा त अब सरकारले त मलाई घेराबन्दी भयो, पार्टीभित्रै पनि बर्बाद पार्ने काम हो, अप्ठ्यारो पार्ने काम भयो भन्नुहुन्छ प्रधानमन्त्री स्वयंले।
हजुर हजुर,
त्यो देखिने गतिविधि नेताहरूबाट पनि देखिन्छ, नेकपाका नेताहरू। यो बेला त आम नेपाली जनताको त्यो भावना, त्यो सत्तारूढलाई दिएको, दुई तिहाईको सत्तारूढलाई दिएको जनमतको कदर गर्ने बेला होइन र?
जनमतको कदर के गर्नुपर्छ भने जुन पार्टी अध्यक्ष नै सरकारको प्रमुख हुनुहुन्छ नि त, उहाँले पार्टीको सम्पूर्ण जुन त्यो छ नि माथिदेखि र जुन हाम्रो सङ्गठनिक संरचनालाई चलायमान गर्नु पर्यो नि त। पार्टी अध्यक्ष नै उहाँ नै, अरूलाई दोष लाउने त कुरा होइन। यदि पार्टीको घेराबन्दी भने उहाँ नै पार्टीको अध्यक्ष हो, उहाँले त्यसो भयो भने पार्टीको सिङ्गो कमिटी सिङ्गो परिवारलाई चलाउनु पर्यो क्या तलसम्म, अनि एकैचोटि।
यो भनेको चाहिँ अहिले पार्टी अध्यक्षले नै प्रधानमन्त्रीले नै नसकेको हो।
किन होइन, सक्नु भएको होला तर सक्दै उहाँ गर्न चाहिरहनु भएको छ होला, तर त्यसो भनेर उहाँले पन्छिने ठाउँ छैन, किनभने सिँगै पार्टीको अध्यक्ष नै आफै भएको हुनाले तलसम्म आफ्नो परिवारलाई कसरी चलाउने, चलायमान बनाउने, कसैलाई अब त्यसको जुन दोष गुण र दोष सबैले बराबरी लिनको निम्ति सबैलाई त्यो आफ्नो कार्यक्रममा सहभागी गराउनु भयो कि भएको छैन। यो चाहिँ अहिले जनताले हामीले पनि फिलिङ्स गरेको कुरा के हो भने सबैले त्यसको हिस्सा लिनको निम्ति सबैलाई त्यो जुन कार्य सम्पादनमा भाग लिनु पर्यो, मुद्दामा सहभागी गराउनु पर्यो, छलफलमा सहभागी गराउनु पर्यो, आम जनसमुदायमा पुर्याउनको निम्ति पार्टीलाई यो छन् है सरकारले गरेको निर्णयहरू, यो पार्टीले गरेको निर्णयहरू जनताको घर दैलोमा लाने त कार्यकर्ताले होला नि त, हामी जस्तोले लाने होला नि त, अझ हामीभन्दा तलकोले लाने होला नि त। त्यसो भए तिनीहरूमा एउटा जुन एउटा कार्य विभाजन, जुन छलफलको सहभागिता सबैलाई गरायो भने त सबैले सहभागी हुने हो नि त। अनि यसको अपनत्व पनि हुने भयो र अनि उहाँहरूलाई थाहा पनि हुने भयो। जबकि सरकारले एउटा कुनामा गएर यदि निर्णय गर्छ चुपचाप बस्छ भने पार्टीले कसरी थाहा पाउने, हामीले कसरी थाहा पाउने, के गर्दैछ भन्ने कुरा थाहा पाइँदैन नि त।
भनेको यो नयाँ के सङ्घीय संविधानको भावना अनुसार सरकार र जनता बिचको जुन डेलिभरी हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन।
हजुर, अलि त्यसमा ग्याप फिलिङ्स भएको छ होइन, तर त्यसलाई ग्याप पुरा गर्नको निम्ति पार्टीको जुन परिवार छ नि, साङ्गठनिक परिवार छ नि, त्यो सबै चलायमान हुनुपर्छ र जनताले पार्टीले गरेका राम्रा कामलाई जस्तो जनताको घर दैलोमा जाने, नराम्रो यदि कोही केही त्यस्ता ल्याप्सेसहरू छन् भने फेरि सुधार्नको निम्ति पार्टीले फेरि सुझाव दिन्छ, त्यो अनुसार सरकार अगाडि बढ्यो भने त दुई तिहाईको के अझ धेरै अगाडि जान सकिन्छ नि हामी।
तर यसमा हो, तर यसमा त समस्या नेताहरूको या गर्न सक्ने एउटा फ्रन्ट लाइनमा बसेका जस्तो तपाईँहरू जस्तो नेताहरूको पनि समस्या देख्छ नि त कतिपयले।
हजुर हजुर
जस्तो तपाईँहरू आफूले पाउँदा या आफ्नो गुटले पाउँदा चलाउँदाखेरि चाहिँ खुसी हुने, बोल्दै नबोल्ने, त्यसको डिफेन्स गर्ने, अनि फरक टिमले फरक व्यक्तिले भयो भने विरोध गर्ने।
हजुर हजुर हजुर, म अहिले टिमको नेता भएर यहाँ बोलिरहेको छु किनभने सरकार विफल भयो भने, यो सरकार असफल भयो भने, दुई तिहाईको सरकार असफल भयो भने त सिँगै भोलि मेरो भविष्य पनि प्रभावित हुँदैछ नि त। त्यसकारण सरकारलाई हामी के भन्नु भने हरेक तवरले राम्रो काम गरोस्, जनताको बिचमा लोकप्रिय होस् र कतिपय कुराहरू हाम्रा छन्, हामीलाई पनि त्यो कार्यक्रममा सहभागी गरोस्। के यसको नाममा गुट भन्ने कुरा त मलाई के लाग्दैन भने गुट चाहिँ हामीले बनाएको होइन, जो पाखा लाइएपछि अनि आफ्ना गुनासाहरू आफ्ना कुराहरू राख्दाखेरि गुट भनिन्छ भने त्यो त म मान्दिनँ, किनभने यस्तो खालका समस्याहरू पार्टीमा छन् र त्यसो भएको हुनाले पार्टीका नेताहरू त्यो गुटको नेता होइन, म त कार्यकर्ता न हुँ, एउटा सदस्य न हुँ। माथिमा जुन शीर्षस्थ नेताहरूमा त्यो गुटभन्दा पनि पार्टीको नेता हुनु पर्यो, उहाँहरूले नै राम्रो काम गरिदिनु भने हामीलाई त त्यस्तो सिधै सजिलो हुन्छ नि त।
तर यो सरकारको एजेन्डाको बारेमा मात्रै कुरा नगरिकन अरूसँग कुरा गर्दाखेरि पनि, जस्तो पार्टी जीवन पद्धतिको कुरा गर्दाखेरि पनि त संविधान अनुसार यो पार्टी त बनेको छैन।
हजुर हजुर, केही समस्याहरू छन्, समस्या संविधान अनुसारै बनेको छ, किनभने दुई तिहाई बहुमत चुनाव जितेर आएको छ होइन।
होइन, कसरी बनेको छ भन्नुहोस्।
हजुर
तपाईँलाई संविधानले 33% महिला चाहिन्छ भनेर संविधानले व्याख्या गर्यो, तर खोइ नेकपाको 33%
गरे होइन, त्यो पार्टीमा संविधान सभा र जुन उसमा चाहिँ अब राज्यको संयन्त्रमा त छ, तर पार्टीको जुन केन्द्रीय कमिटीदेखि त तल चाहिँ त्यो दुई तिहाई भएको छैन। अब बन्ने कमिटीहरू त केन्द्रीय कमिटीमा दुई तिहाई अहिले 16 पोइन्ट कति मात्रै हाम्रो महिलाहरूको सङ्ख्या छ होइन, तल्लोको कमिटीहरू त अझ बन्नै बाँकी छन्।
होइन, दुई त्यो त कतै छैन नि। तपाईँ न सरकारमा 33% छ, न पार्टीमा 33% छ, न नियुक्ति प्रक्रियामा 33% छ।
हजुर हो हजुर हजुर।
तर तपाईँहरू किन चुपचाप बस्नुहुन्छ भने संविधान कार्यान्वयन नगर्नको लागि त सरकार बाहेक अरू संयन्त्रहरूमा पनि तपाईँहरू बोल्नु भएको छैन नि त।
अब संविधान ठिक छ, त्यसमा मैले महसुस गरेको छु, किनभने अझै पनि महिलाहरू आन्दोलनमा महिलाहरू खोज्ने होइन, जुलुसमा महिलाहरूको सहभागिता खोज्नेहरूले सरकार र अधिकार दिने ठाउँमा महिलाहरू खोज्नु पर्यो नि त।
लैङ्गिक समानताको कुरा त्यहाँ पनि खोज्नु पर्यो। त्यो भएको उहाँहरूले बुझ्दै नबुझिकन त्यो गरेको चाहिँ होइन होला। तर अब कतिपय कुराहरू अब फेरि कतिपय होइन भइहाल्छ नि भन्ने खालको कुरा।
तपाईँ जस्तो अब यो
तर हाम्रो पनि कमी कमजोरी के छ भने हामीले पनि त्यो विषयमा फलानु ठाउँमा किन भएन भन्ने कुरामा कुरा उठाउँदाखेरि फेरि आफूले नपाएको कारणले उठाएको होला भन्ने खालको आरोप पनि हामीमाथि खेपिएको छ। तर यो सामूहिक आन्दोलन हो, हामीले साझा आन्दोलन, सामूहिक महिलाहरूको, सारा महिलाहरूको सामूहिक आन्दोलन, यो महिलाहरूको मात्रै आन्दोलन नभएन, मानव अधिकारको आन्दोलन हो। दोस्रो सिँगे पार्टीले उठाएको, सिँगे पार्टीले पनि दोस्रो त्यस्तो त होइन होइन, तर नेकपाका होइन प्रतिबद्धता के छ?
अन्तर्राष्ट्रिय मुद्दा एजेन्डा पार्टीको मूलत संविधानको भावना विपरीत नेकपा चलिरहेको छ होइन? होइन, संविधानले 33% अनिवार्य हुनुपर्छ, नत्र भने पार्टी दर्ता हुँदैन, पार्टी नै दर्ता गर्न मिल्दैन, सकिँदैन भन्दा भन्दै पनि गरेको छ, यो संविधान विरोधी भएन त?
हजुर यस्तो छ, संविधान पार्टीले के भनेन महाधिवेशनमा यो सबै कुराहरू प्रक्रिया पुर्याउँछु भनेको छ। यदि त्यतिखेर पुर्याएन महिलाहरूलाई आन्दोलित हुन्छन्।
होइन, आफूलाई जस्तो नेताहरूलाई, पुरुष नेताहरूलाई अनुकूल पर्दाखेरि ल पछि हामी मिलाउँछौँ भनेर दर्ता गर्यो, तपाईँहरू चाहिँ चुपचाप सहेर बस्नुभयो
हजुर हजुर यस्तो छ, पहिलादेखि नै जुन पार्टी सङ्गठनको जुन जीवनमा महिलाहरूको सङ्ख्या एकदमै न्यून रह्यो, त्यसकारण त्यो पनि एउटा देखाउने पाटो छ। महिलाहरू तलैदेखि त आन्दोलित भएर सङ्गठित सदस्य पनि बराबर भर्दै अनि अब समानताको त्यही पनि हामीलाई किन छैन भन्ने कुरा पनि भएन। र महिलाहरू फेरि आफै पनि मेरो अधिकार यति छ, म निस्किनुपर्छ भन्ने कुरा अझै पनि महिलाहरूको भित्रैबाट केही केही निस्के पनि सबै निस्किरहेका छैनन्। तर हामीले के गर्नुपर्छ, हामी पनि त्यो सबै महिलालाई बाहिर घरबाट बाहिर निकाल्ने, पार्टी सदस्य भराउने र पार्टीको जीवनमा उहाँहरूलाई सहभागी गराउने काम हामी पनि, हाम्रो पनि केही कमी कमजोरीहरू छ होइन।
त होइन? जस्तो संवैधानिक व्यवस्था अनुसार त धेरैभन्दा धेरै भनेको 33% चाहिँ अधिकारमा पुर्याउने हो भने, नेतृत्वमा पुर्याउने हो भने त्यो 33% महिलाले अभियान चलाउँदा त व्यापक हुन्थ्यो होला नि त ज्यादा।
तर हजुर मैले भने हजुर होइन सक्दो रहेछ भन्ने कुरा कसरी थाहा भएन। अहिले आम निर्वाचन भयो, स्थानीय तहको निर्वाचनमा महिला सहभागिताको जुन एउटा डिक्लेयर गरिदियो नि त, महिला सहभागिता भयो, महिला हरेक वाडामा वाडादेखि त होइन, म जो के अरे दलित एकजना महिला भन्ने बित्तिकै आखिर हुने रहेछ नि त। र हरेक ठाउँमा के अरे एकजना म अध्यक्ष अथवा उपाध्यक्ष महिला भनेर भनिदिएको कारणले आखिर पुग्दो रहेछ नि। त्यो यसमा पनि पार्टीको पनि जुन अहिले अब निर्वाचन आयोगले एउटा कडा निर्देशन दिएकै छ, पार्टीको केन्द्रीय कमिटीमा महाधिवेशनमा त्यो पक्कै 33% चाहिँ पुरै पार्टीले त्यो मलाई विश्वास छ होइन, र 33% महिलाहरूको सहभागिता नै महाधिवेशन सम्पन्न हुनेछ होइन।
अब यो व्यक्ति विशेषमा जानु उति धेरै राम्रो होइन, तर यो सन्दर्भ नै कस्तो बनिदिन्छ भने व्यक्ति विशेषमा नबोल्दाखेरिको पुरै सिस्टममा समस्या आएको पनि देखिन्छ कि।
हजुर होइन, हजुर
जस्तो पार्टीमा 33% नहुँदाखेरि यो चाहिँ संवैधानिक भएन, असंवैधानिक भयो भनेर केही नेतृत्वहरूले, महिला नेताहरूले कुरा उठाउनु भयो, त्यसमा तपाईँहरूले त्यति ठुलो साथ दिएको जस्तो देखिएन।
हजुर होइन, साथ दिएको छ, किन नदिनु, साथ दिएको छ। एउटै कुरा के छ भने अहिले भर्खरै दुईटा ठुला पार्टीहरू एकीकरण भए होइन, त्यसमा पार्टीको नेताहरूले के भने पार्टी एकताको चरणमा सबभन्दा त पहिला एकता माथिको केन्द्रको मात्रै संरचना तयार भएको छ, त्यसमा पनि महिलाहरूको नगण्य उपस्थिति छ। त्यो हामीले संविधान अनुरूप नभए पनि तर एउटा संरचनामा मात्रै गर्छ। यो पनि एउटा तदर्थ कमिटी जस्तै हो नि त, त्यसले अझ धेरै कामहरू कार्यभारहरू पुरा गर्नु छ। र तलका कमिटीहरूमा जुन प्रदेश अब के अरे जिल्ला कमिटी अनि त्यसभन्दा पनि तल वार्ड नगर महानगर नगर कमिटीहरू बनाउने ठाउँमा भने महिलाहरूलाई पार्टीले निर्देशन गर्नुपर्छ। हाम्रो केन्द्रीय कमिटी बैठक बस्यो भने सुन्नु, मेरो प्रतिबद्धता के हो भने यदि पार्टीको के यतिकै बाटोमा कराएर त भएन, बोल्ने ठाउँमा बोल्ने वा यो फेसबुकमा स्ट्याटस लिँदै लेख्दैमा सबै कुरा अधिकार प्राप्त पनि हुँदैन।
तर यो मर्निङ सोज the डे भन्छ नि, जस्तो बिहानले दिनको
त्यसकारण पार्टीको केन्द्रीय कमिटीको बैठक हामीले बोल्ने ठाउँ त्यही नै हो नि त। केन्द्रीय कमिटीको बैठक भयो भने महिलाहरूको 33% पुर्याउनु पर्छ भनेर हामी आह्वान गर्नेछौँ, त्यहाँ आफ्नो कुराहरू राख्नेछौँ। र महिला मात्रै होइन, अरू समुदाय पनि त्यसमा जुन संविधानले प्रदत्त अधिकार दिएको छ तिनीहरू सबैलाई बराबर समानताको आधारमा होइन त्यसमा सहभागिता गराउनको निम्ति हामी बोल्नेछौँ।
होइन, यो के बिहानले दिनको सङ्केत गर्छ भने जस्तै कुरा गर्ने हो भने त होइन।
केही समस्याहरू छ अझै पनि।
नेकपाको त एकीकरण प्रक्रियामै 9 जनाको सचिवालय छ।
हजुर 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 त्यहाँ हो, त्यहाँ राख्नुपर्ने थियो, किनभने उहाँहरूले जो संविधान यत्रो संविधान जारी गर्नुभयो, जब भनौँ न 70 वर्षभन्दा भनौँ न 68 वर्षभन्दा लामो योगदान गरेर जुन आन्दोलनमा त्यति दुःख गरेर पार्टी बनाएर त्यही पनि लैङ्गिक तथा विभिन्न अधिकारका कुरा गरेर जब बनेको पार्टीले यो ठाउँमा दुई तिहाई आउँदाखेरि अथवा दुईवटा पार्टी एकीकरण हुँदाखेरि जब 9 जनाको सचिवालय हुने ठाउँमा महिलाहरू चाहिँ त्यहाँ पर्नु सक्नु भएको छैन, किनभने फेरि महिला नभएर भन्ने पनि ठाउँ छैन, महिला छन् तर राखिएन।
तर राखिएन।
यो अलिकति जुन सोच छ नि त्यसलाई पितृसत्तात्मक भन्ने कि अलिकति
अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँ जनताले जनताको शासन गर्ने, त्यति मात्रै होइन, सुप्रिम व्यक्ति नै जनताको छोराछोरी हुने व्यवस्थामा त्यो व्यवस्था ल्याउने मान्छेहरूको यस्तो पीडा छ भने, यस्तो समस्या छ भने त्यो तल्लो तहमा जो निमुखा दुखी जो राज्यको सरकारभन्दा धेरै टाढा रहेका मानिसहरूको अनुभूति कस्तो होला, तपाईँलाई के लाग्छ?
हजुर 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 छ भन्ने धेरै छ त्यो समस्या हो। होइन, त्यो समस्या त अहिले हामीले एउटा मात्रै बत्ती बालेको भन्ने बुझ्छु म। संविधानको पनि एउटा धारा किन त्यो एउटा भर्खरै मात्रै एउटा निर्वाचित सरकार ल्याएको, यसले सबै कुरा सम्बोधन गर्दैन। ती पनि फेरि कतिपय हामीले तल निर्वाचित तलदेखि माथिसम्म पनि जनतासँग खास गरी एकाकार भएका केही मान्छे केही केही सबै खालका त्यो जनतासँग बुझेका मान्छे पनि छैनन्। त्यो अनुसार काम गर्नुपर्छ भन्दा नि आफू एकदम नेता भएकोमा उहाँलाई अहिले त्यो एउटा उत्सव मनाउँदै ठिक्क छ। त्यसो भने जनताका जुन भावना छ नि तलसम्म जनताले सबै न्याय, हामी आउँदैमा एकाएक पुरै अधिकार पाए, जनता अधिकार सम्पन्न भए, जनता धनी भए, समृद्ध भए, सुखी भइसके भन्ने त होइन नि त। त्यो बनाउनको निम्ति हाम्रो अभियान जारी छ र यदि त्यो गर्न सकेन र प्रतिबद्धताबाट बाहिर यदि गयो अथवा जुन हामीले भनेन हामीले बोले अनुसार भोलि पार्टीले त्यो अनुसार गरेन भने हाम्रो भविष्य पनि जानेछ, भोलि आउने युवा समुदायले भन्ने कुरा हुँदैन।
नयाँ संविधान को प्रावधान, नयाँ संविधान कार्यान्वयन गर्न भनेर नयाँ संविधान पछिको स्थिरताका लागि दुई तिहाई जुन नेपाली जनताले दिएको छ त्यो खोज्छन् भन्ने चिन्ता चाहिँ कति लाग्छन्?
हजुर हो। खास गरी यो दुई तिहाई चाहिँ कस्तो हो भने हिजो 51 सालमा नै जनताका थुप्रै आकाङ्क्षाहरूलाई पुरा गर्नको निम्ति थोरैले पनि पुरा गर्न सम्भव थियो। कतिपय कुरा यो दुई तिहाई चाहिएको के भने संविधानले यदि जनताका अधिकारहरू अथवा जनताको यो देशको विकास गर्नको निम्ति अथवा भन्ने यो संविधानको अडचनलाई फुकाउनको निम्ति अहिले हामीलाई दुई तिहाईले एकदमै सम्भव बनाइदिएको छ नि, त्यो फुकाउनको निम्ति मात्र हो। तर विकास गर्नको निम्ति, जनताको काम गर्नको निम्ति, जनताका समस्याहरू समाधान गर्नको निम्ति, यो देशलाई गरिबीबाट उन्मूलन गर्नको निम्ति त जहिले पनि हामीलाई आफ्ना आवाजहरू, हाम्रो हिजोको मुद्दाहरूले कहीँ पनि रोकेका छैन। र यदि रोकेको छ यदि संविधानले भने अहिले हामीले ल्याएको नयाँ संविधान छ र त्यो नयाँ संविधानभित्र पनि केही अवरोधहरू छन् भने अझै दुई तिहाईले त्यसलाई अझ सहज बनाइदिएको छ होइन।
अब अलिकति व्यक्तिगत कुरा पनि गरौँ, जस्तो तपाईँ राजनीतिमा लागेर यो परिवर्तनको अभियानमा लागेर यो अवस्थामा आइपुग्दासम्म आफैसँग चाहिँ कति सन्तुष्ट हुनुहुन्छ कि म एउटा महिला पनि हो भन्ने अनुभूति गरेर चाहिँ?
हजुर हजुर एकदम हजुर हजुर हजुर। सबभन्दा त मलाई एउटा सन्तुष्टि के छ भने म जो हिजो महिलाहरू, म अहिले जब राजनीतिमा लाग्दा महिलाहरू स्कुलै जान नसक्ने स्थिति हो नि त। हामी गाउँबाट तलबाट मान्छेलाई आह्वान गरेर लौ न सडकसम्म जाउँ, हाम्रो अधिकारको निम्ति बोलौँ भन्दा भन्दा हामीले अब राजतन्त्र त्यतिखेर राजतन्त्रको र पनि उच्चारण गर्न नसक्ने बेलामा हामी जब सडकमा निस्क्यौँ त्यतिखेर जेल होइन चुनौती आफ्नो जीवनलाई हत्केलामा लिएर निस्केका मान्छेहरू अहिले सरकार चलाउने दुई तिहाईको अब भनौँ त्यतिखेरको राजतन्त्र नै हामीले पाखा लगाएर जो ठाउँमा हामी आइपुगेको छ, हाम्रो पार्टी आइपुगेको छ, हामीले हिजो जुन सङ्कल्प पुरा गर्नको निम्ति त्यहाँ आइपुगेको छ, यो सम्भव भएकोमा चाहिँ एकदमै खुसी लागेको छ होइन। किनभने हामी त्यो गर्न सक्दा रहेछौँ। हामी सबै एकीकृत भयो भने हाम्रो कुरालाई यदि जनताले जुन जब स्वीकार गर्यो भने हामी त्यो ठाउँमा पुग्न सक्दा रहेछौँ। तर एउटै कुरा अझै पनि हिजो जुन हामी ठाउँबाट अझै पनि त्यो गरिबीको रेखामुनि अझै पनि महिलाहरू होइन दाइजो नल्याएको कारणले झुन्डिएर मर्नुपर्ने, आगोमा जलेर मर्नुपर्ने, अहिले पनि छाउँ गोठमा महिलाहरू सर्पले टोकेर मर्नुपर्ने जुन स्थिति छ, अझै पनि विदेशको होइन विदेशमा अहिले पनि हरियो पासपोर्ट बोकेर जनता होइन दिनदिनै होइन सारा कुराले अझै पनि म सन्तुष्ट किन छैन भने त्यो कुराहरू अझै पनि हामीले हाम्रो देशभित्र केही गर्न सकिन्छ भनेर ती युवालाई यहाँ रोक्न सकिरहेको छैन।
हो, यी सारा कुराहरूले त तपाईँ एकचोटि हो त्यही त, यो तपाईँले जे जे अहिले समस्या भन्नुभयो नि होइन, राजनीतिले पुरा गर्न नसकेको, यसैको कारणले गर्दाखेरि एउटा चिया पसलमा बसिरहनु भयो भने राजनीतिलाई एकदमै धेरै नमजाले गाली गर्छन् होइन।
हजुर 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 गर्छौँ।
त्यो सबै सुधारेर राजनीति सम्मानित क्षेत्र हो, हिजो यस्तो थियो, हामी यहाँसम्म आइपुग्यौँ भन्नको लागि तपाईँको जिन्दगीमा तपाईँले चाहिँ के भूमिका निर्वाह गर्नुहुन्छ?
होइन, मैले राजनीतिमा राम्रो मान्छेहरू आउनुपर्छ र असल मान्छेहरू देशमै बस्न पाउनुपर्छ, योग्यताशील मान्छेहरूले काम पाउनुपर्छ र विदेशमा सधैँ समृद्ध नेपालको नाराले सबैलाई खाना दिँदैन। समृद्ध नाराले खाना दिने भयो भने त त्यत्तिकै अब झन् रेडियोमा त्यत्तिकै रेडियो नै रेडियो मात्रै भयो नि त। त्यसकारण यो के हो भने समृद्ध नारा बनाउनको निम्ति, त्यो सफल बनाउनको निम्ति देशभित्रै सम्भावनाहरूको ढोका खोल्नु पर्यो। जुन युवाहरूले केही गर्न चाहने उनीहरूले एउटा ऋण सहुलियतमा ऋण पाउनु पर्यो, काम गर्ने जुन प्लेटफर्महरू उनीहरूलाई उपलब्ध गराउनु पर्यो, काम गर्न चाहनेहरूलाई वातावरण तयार गरिदिनु पर्यो सरकारले। हामी त्यो भन्न हिजो त्यही मुद्दा उठाएर युवा समुदायमा, महिला समुदायमा काम गरेको मान्छे हो नि त हामी। गरिबीको रेखा के अरे मेटाउनको निम्ति खालि नाराले मात्रै पुरा गर्दैन। त्यसो भएको हुनाले अहिले पनि तपाईँ देखिरहनुहुन्छ, हामीलाई दिक्क पनि के लाग्छ, तपाईँले भन्नुहोस् चिया गफमा मात्रै कहाँ, राम्रै ठाउँमा पनि छलफल भइरहेको हुन्छ। पढे लेखेका युवाहरू अहिले नेपालभित्र बस्नै चाहँदैनन्। तपाईँ अहिले पनि हेरिरहनुहोस्, अमेरिका, क्यानाडा ठुला देशहरूले हाम्रो राम्रो राम्रा दिमाग भएका दक्ष जनशक्तिलाई अहिले पनि बाहिर ठाउँ दिइरहेको छ।
त्यो चाहिँ त्यो अन्त्य गर्नेतिर लाग्नु।
हामीले त्यो ठाउँमा त्यो रोक्न, त्यो ठाउँमा ल अध्यक्षलाई त त्यसले काम गर्न ठाउँ दिन सकेन अरे, होइन, उद्योग धन्दाहरू खोल्न सकेन अरे, तिनीहरूको त ठाउँ थियो नि त। अहिले पनि लोकसेवाहरू पुरा गरेर होइन राम्रो दक्ष मान्छेलाई यहाँ राख्न सकिरहेको छैन देशले। दोस्रो कुरा अब अध्यक्ष भन्ने कि अब के भन्ने, एउटा राम्रो युवा जो ऊर्जाशील युवाहरू अहिले पनि अरबको खाडीमा, मलेसियाको खाडीमा लाखौँ युवाहरू छन्। अब हामीले के गर्यौँ, हामी त कहाँ उत्सव मनाइरहेछौँ तपाईँलाई थाहा छ। देशभित्र हामी रोजगारीको सम्भावना दिन नसक्ने, वातावरण बनाउन नसक्ने, अनि समृद्ध नेपाल पनि बनाऊ भन्ने, अनि विदेशमा के अरे हामीले फलानु देशमा रोजगारी देऊ भनेर हामीले यति सम्झौता गऱ्यौँ भनेर सरकार च्याम्पियन खोल्ने ठाउँमा च्याम्पियन खुसियाली।
हस् हस् हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्। कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।